2074 सालमा माघ 7 गते सुदूरपश्चिम प्रदेश सभाको पहिलो बैठक बसेको थियो। पहिलो बैठक बसेकै दिनको सम्झनामा हरेक वर्ष माघ 7 गते प्रदेश सभा दिवसका रूपमा मनाइन्छ। तर यस वर्ष भने प्रदेश सभा दिवसको दिन कुनै औपचारिक कार्यक्रम राखिएको छैन। प्रतिनिधि सभा सदस्य निर्वाचनको आचार संहिता लागेको तथा खर्च कटौती गर्नुपर्ने भन्दै औपचारिक कार्यक्रम नराखिएको सुदूरपश्चिम प्रदेश सभा सचिवालयले जनाएको छ। सूचना अधिकारी युवराज जैसीले यो वर्ष औपचारिक कार्यक्रम नराखिएको जानकारी दिए। जेनजी आन्दोलनका कारण भौतिक र आर्थिक क्षति भएकोले सभा सम्मेलन र भ्रमण जस्ता कार्यक्रम नगर्ने निर्णय भएको छ। प्रदेशसभा सचिवालयका सूचना अधिकारी जैसीले भनेका छन्, 2074 माघ 7 गते सुदूरपश्चिम प्रदेशसभाको पहिलो बैठक बसेको थियो। पहिलो कार्यकालमा प्रदेशसभाले 67वटा नयाँ कानुन निर्माण गरेको थियो। दोस्रो कार्यकालको 3 वर्षमा भने प्रदेशसभाबाट एकमात्रै मूल कानुन निर्माण भएको छ। 3 वर्षमा 5वटा ऐन संशोधन गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभाबाट पहिलो कार्यकालमा बनेका ऐनमध्ये प्रदेश निजामती सेवा ऐनमा भने विवाद भएको थियो। अन्य ऐनमा भने देखिने गरी विवाद बाहिर आएको थिएन। दोस्रो कार्यकालमा प्रदेशसभाबाट एउटा सामयिक राजस्व सङ्कलन सम्बन्धी अध्यादेश पारित भएको थियो। प्रदेश सरकारले नै कानुन निर्माणलाई प्राथमिकतामा नराख्दा प्रदेशसभाले काम नपाउने अवस्था बनेको छ, जसका कारण प्रदेशसभाको बैठक समेत निकै कम दिन मात्रै बसेको छ। प्रदेशसभाको पहिलो कार्यकालमा एकजना मात्रै मुख्यमन्त्री भएकोमा दोस्रो कार्यकालको 3 वर्षमा 4 पटक सरकार परिवर्तन भएको छ। 3वटा बजेट ल्याइएकोमा गत आर्थिक वर्षको बजेट 2 पटक ल्याइएको थियो। प्रदेश सरकारले प्रदेश सभामा 3वटा मूल कानुनको विधेयक र 3वटा संशोधन विधेयक दर्ता गरेको छ, जसमध्ये 2वटामा मात्रै प्रदेश सभामा सामान्य छलफल भएको छ। यस्तै 2वटा विधेयक सभामा दर्ता गरिएको छ भने 2वटा कार्यसूचीमै परेका छैनन्।